नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सरस्वती नगर चाबहिलमा रहेको काठमाडौँ युनिफाइड सिटी केयु सिटी स्कुलको यो प्राङ्गणमा रहेको छु र केयु सिटी स्कुलले आज अर्थात् फागुन 17 गते शनिबार आफ्नो अभिभावक दिवस कार्यक्रम गर्दैछ। केही समय पश्चात औपचारिक कार्यक्रम सुरु हुँदैछ। यो समयलाई सदुपयोग गर्नको लागि यति बेला हामी स्थलगत संवादमा जुटेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ केयु सिटी स्कुल कलेजका डाइरेक्टर प्रिन्सिपल चिरञ्जिवी निरौला सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
आज अभिभावक दिवस कस्तो महसुस गर्नुहुन्छ?
हामीलाई लागिरहेछ यो अत्यन्त हर्षित हाम्रो मुड हो हैन। प्यारेन्ट्सहरूको हामीलाई भरपुर सहायता सहयोग छ र उहाँहरूको भरोसा विश्वासमा हामी यो कार्यक्रम भव्य र सभ्य साथ हामी सम्पन्न गर्छौँ जस्तो हामीलाई लागिरहेछ श्याम सर।
कार्यक्रमको सेड्युल के छ सर? के के हुनेछ आज कार्यक्रमभित्र अवधिभरि?
वेल, सेड्युलमा चाहिँ छ सर तपाईँको सर्वप्रथम त अब स्वागत डान्स हैन, स्वागत गीतहरू हैन, लगायत विभिन्न कल्चरल प्रोग्रामहरू छन्। हाम्रा डाइरेक्टरज्यूहरूका पनि स्पिचहरू भनाइहरू यहाँ छन्। हामीले के गरिरहेछौँ र हामीले के गर्दैछौँ भन्ने कुराहरू पनि हामीले यसमा प्रश्न पार्छौँ। तथापि विद्यार्थीका चाहिँ तपाईँको इसिए कार्यक्रमहरू, को करिकुलर एक्टिभिटिजको झलकहरू पनि यहाँ देखिन्छ। हाम्रा बच्चाहरूले वर्षभरि गरेका र यसको तयारीमा कतिसम्म जुटेका रहेछन् र विद्यालयले कसरी फोकस गरेको रहेछ आफ्नो बच्चाहरूलाई भन्ने कुराहरू पनि यहाँ मजाले प्रस्तुत हुन्छ र यो हाम्रो एउटा चाहिँ कल्चरल डिस्प्ले पनि यसमा हामीले समावेश गरेका छौँ। साथसाथै हाम्रो आर्ट्स एन्ड साइन्स एक्जिबिसन्सका कार्यक्रमहरू पनि छन्।
कार्यक्रमको समयावधि कति रहनेछ सर आज?
कार्यक्रम लगभग हाम्रो 3-3.5 घन्टा जति जान्छ होला सर। हामीले 11 बजीलाई टार्गेट गरेका छौँ कार्यक्रम स्टार्ट गर्ने समय चाहिँ, र लगभग हामी 3.5 घन्टा समय चाहिँ यो कार्यक्रमले लिन्छ जस्तो लागिरहेको छ।
आजको कार्यक्रममा मूलत को कसको उपस्थिति रहनेछ सर?
हाम्रा बोर्डका सबै मेम्बरहरू हुनुहुन्छ र अरू प्रमोटर्सहरू हुनुहुन्छ र हामीले यो विद्यार्थीको कार्यक्रम भएको हुनाले हामी विद्यार्थीहरूसँग चाहिँ बढी सुनौँ है भनेर त्यति धेरै वक्ताहरूको रूपमा हामीले उभ्याइरहेका छैनौँ। तथापि हाम्रा नजिकैका स्कुलहरू नेसा छ, हाम्रो एउटा ठुलै फ्यामिली छ र त्यसका फ्यामिली, त्यो फ्यामिलीका चाहिँ प्रिन्सिपलहरू, डाइरेक्टरहरू, रिप्रेजेन्टेटिभहरू यहाँ आउनुहुन्छ, लगायत समाजसेवीहरू आउनुहुन्छ, काठमाडौँ वडाका वडाध्यक्षहरू दुवै 6 नम्बर र 7 नम्बरका इन्भाइटी हुनुहुन्छ, लगायत केही गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। र मोस्टली चाहिँ हामीले अलिकति ट्रेन्ड चेन्ज गरौँ कि भन्ने जस्तो लागेको हो र बच्चाहरूको कार्यक्रम प्यारेन्ट्स र विद्यार्थीहरू बिचको सम्बन्ध र स्कुलले कसरी जोड्छ भन्ने कुरालाई मात्रै समय दिउँ भनेर हामीले अलिकति कार्यक्रमको चाहिँ भिन्न रूप लिइरहेको छौँ सर।
आजको दिनलाई एउटा विद्यार्थीले कसरी लिने सर?
विद्यार्थीको त यो सबैभन्दा ठुलो समय हो, किनभने उसमा हुनुपर्ने चौतर्फी विकासहरू कति भएको छ भनेर अभिभावकलाई देखाउनु पनि हो। वास्तवमा भन्नु भने अभिभावकहरूले आफ्नो बच्चा बच्चीहरूको के कति भइरहेछ भनेर एकदम निहालेर हेर्नु पनि खोजिराख्नु भएको हुन्छ र उहाँहरूलाई अवसर पनि कमै भइरहेको हुन्छ, किनभने अहिलेको यो हेक्टिक सिचुएसनमा आफ्नो बच्चालाई कति समय दिने कति समय नदिने भन्ने खालको कुराहरू पनि देखिन्छन्। कतिपय अभिभावकहरूलाई विद्यालयले सबै थोक गरिदियोस् भन्ने पनि भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बच्चाले आफ्नो मानसिक विकास, शारीरिक विकास, संवेदनात्मक विकास सबै यो कतिपय चेन्जका कुरा अथवा सोसल चाहिँ तपाईँको डेभलपमेन्टमा आफ्नो के रोल हुन्छ भनेर आजकै दिनहरूमा प्राय गरी देखाउने चलन छ नेपालको परिप्रेक्ष्यमा हेर्ने भने, र यो एउटा ठुलै मौका हो उनीहरूको लागि आफ्नो कला देखाउने।
अभिभावक दिवस जसरी आज कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, यो समय नै किन अनुकूल छ सर?
सो वेल सर, यो चाहिँ एउटा प्राकृतिक हिसाबले हेर्ने हो भने पनि यो समय अत्यन्तै सुन्दर छ। विन्टर सकिसकेको होइन, अब तपाईँको चाहिँ नयाँ सिजन आउँदै गरेको, वसन्त ऋतु आउँदै गरेको, यसमा चाहिँ भनाइ पनि छ कि के छ भने यो समयमा पृथ्वीबाट ऊर्जाहरू चाहिँ माथितिर आउँछ अरे। अरू बेलामा चाहिँ माथिबाट तलतिर आउने विकिरणहरू पनि आउने र अहिलेको समयमा चाहिँ बच्चाले जे पनि सिकेको डिस्प्ले गरेको कुराहरू अत्यन्त सुन्दर हुन्छ भन्ने एक किसिमको यो सोच पनि छ। र हामीले पनि वर्षभरिका कार्यक्रमहरू गर्दै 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 आउनुपर्ने भएको हुनाले र ती कार्यक्रमहरूमै बच्चाहरूलाई ग्रोअप गराउनु परेको हुनाले ठिकै यो समयमा चाहिँ आएर हामीलाई चाहिँ त्यो तयारी भइसकेको हुन्छन् बच्चाहरू र हामीले त्यो चाहिँ गर्छौँ। र यस पछाडि तुरुन्तै अब हाम्रो फाइनल इक्जामिनेसन्सको चाहिँ सेड्युलहरू आउँछ र बच्चाहरूलाई अपग्रेड गर्ने समय पनि आइरहेको छ र यो समय चाहिँ सायद साँच्चै राम्रो समय जस्तो लाग्यो।
आफ्ना अभिभावकलाई साक्षी राख्दै विद्यालयले गरेका अतिरिक्त गतिविधिहरूको प्रदर्शनी अथवा प्रस्तुति विद्यार्थीहरूले आज दिँदै हुनुहुन्छ। यी र यस्ता अतिरिक्त गतिविधि र शिक्षालाई कसरी जोड्नुहुन्छ सर यहाँ?
शिक्षा भनेको त वास्तवमा भन्ने भने मान्छेलाई हो नि त, मैले पटक पटक यो कुरा भन्ने पनि गर्छु जन डिबेको एउटा, किनभने त्यसबाट मेरो आफ्नो पनि लाइफ अलिकति टर्न भएको छ। Education is not only for preparation of life but it is life itself भन्नुभएको छ उहाँले, जन डिबेले। त्यसले गर्दाखेरि बच्चाहरूलाई सबै कुराहरू दिनको लागि, यी कार्यक्रमहरू राखिदिनको लागि एउटा उद्देश्य के हो भने त्यो बच्चो भोलि गएर एउटा कुनै अवस्थामा गएर समाजको निकै ठुलो ठाउँमा पुग्न सक्छ र उसलाई चाहिँ किनभने यी कार्यक्रमहरूले मोल्ड गर्दै गर्दै लिएर उसको कन्फिडेन्स विकास गरिदिने हो। वास्तवमा भन्ने हो भने उसमा भएका हिडन ट्यालेन्टहरूलाई बाहिर निकालिदिने हो। एजुकेसन भनेको पनि त्यही नै हो, bring something out from the mind होइन, त्यसलाई बाहिर निकालिदिएर प्रस्फुटन गरिदेऊ भन्न खोज्छ। त्यो कुरालाई चाहिँ एजुकेसनको डेफिनेसनमा लिन सकिन्छ। र बच्चाले सिकेका, बच्चाले गरेका कुराहरूलाई जबसम्म उसले एक्सपोजर पाउँदैन अथवा दिन सक्दैन अथवा फिल्डमा आउन सक्दैन अथवा स्टेजमा आउन सक्दैन, त्यहाँबाट ऊ निखारिनलाई गाह्रो हुन्छ। त्यसैले एक्सपोजरको रूपमा विभिन्न इभेन्टहरू हामी गर्छौँ। त्यसमध्ये यो अभिभावक दिवस चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो र यसले शिक्षाका हरेक गतिविधिहरू पान्ना पान्नाहरूलाई जोड्दै जोड्दै ल्याएर फाइनल रूपमा चाहिँ डिस्प्ले गराउँछ र इन्टायर एजुकेसन चाहिँ यसले चाहिँ एक्सपोज गराउँछ जस्तो हामीलाई लाग्छ।
समग्रतामा आजको कार्यक्रम कस्तो रहने के आकलन गर्नुहुन्छ यहाँ?
वेल सर, कार्यक्रम निकै राम्रो हुन्छ, भाइ बहिनीहरूको तयारी एकदम राम्रो छ। हाम्रो टिचिङ फ्याकल्टीदेखि लगायत हाम्रा कोचेसहरूको पनि तयारी अत्यन्त रूपमा यहाँ राम्रो तरिकाले उहाँहरूले विद्यार्थीहरूलाई टेक केयर गर्नुभएको छ। बच्चाहरूले पनि रिहर्सल राम्ररी गर्न पाए। हिजो पनि हामीले एकचोटि रिहर्सल गऱ्यौँ यो स्टेजमै बसेर र केही कमी कमजोरीहरू त पक्कै पनि हुन्छ, तर they are learning and they are doing होइन। डेफिनेटली त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो कार्यक्रमले केयु सिटीको एउटा हाइटलाई फेरि अलिकति मजबुत तरिकाले चाहिँ माथि लान्छ भन्ने मैले विश्वास गरेको छु।
केयु सिटी स्कुल कलेजको डाइरेक्टर प्रिन्सिपलको जिम्मेवारीमा यहाँ हुनुहुन्छ यति बेला, अबको जोड के कुरामा हुनेछ यहाँको?
डेफिनेटली सर, हामीले प्रोग्रामहरू थप्दैछौँ। अहिले हामीले ब्याचलर लेभलको बिबिएसको फोर्थ इयरसम्म हामी गयौँ। नेक्स्ट इयर हामी चाहिँ मन्टेसरी सिस्टमबाट एकदम रियल फाउन्डेसन्स अफ एजुकेसनलाई बिगिन गर्ने सेपरेट तरिकाले हामी जाँदैछौँ र हाम्रो प्लस टू प्रोग्रामहरूमा पनि अब आउने कुरोमा वर्षमा चाहिँ हाम्रो साइन्स, ह्युम्यानिटिज र चाहिँ म्यानेजमेन्ट चाहिँ छँदै थियो। हामी ल र एजुकेसनलाई पनि अहिले थप्दैछौँ, किनभने अब प्लस टू एजुकेसन चाहिँ स्ट्रिमलेस भइसकेको छ गभर्मेन्टको पोलिसीबाट पनि र सके जति सबै सब्जेक्टहरूलाई हामी समावेश गर्दैछौँ। र नेक्स्ट इयरमा हाम्रो ब्याचलरको बिसिए प्रोग्राम र बिबिए प्रोग्राम हामी ल्याउन खोजिरहेछौँ र त्यो लगायत हाम्रो अलिकति टिचिङ ट्रेनिङहरू, टिचर्सहरूलाई जबसम्म हामीले ट्रेन गर्न सक्दैनौँ तबसम्म उहाँहरूले दिने कुराहरू जसो जस्तो छ आफूसँग त्यस्तै दिने हो। तपाईँसँग मकै छ भने मकै दिने हो, तपाईँसँग स्याउ छ भने स्याउ दिने हो र के दिने बनाउने हो टिचरलाई भनेर चाहिँ स्कुलले सोचिरहेको छ। त्यसैले हामीले रेगुलर टिचर्सहरूको चाहिँ हामीले तालिमको व्यवस्था पनि गरिराखेको छौँ, अहिले पनि हामी गर्दैछौँ र यो चाहिँ अहिले हाम्रो चाहिँ इन्टरनल तालिमको रूपमा हामीले आफै सञ्चालन गरिरहेका छौँ भने अब चाहिँ हामीले अलिकति यसलाई जोड दिएर अलि एक्सटर्नल एक्सपर्टहरू लिएर who are adept at in the professional training, त्योबाट हामीले टिचर्सहरूलाई इन्करेज गर्छौँ। र हाम्रो प्रोग्राममा अब अहिलेको जमानामा इङ्ग्लिस मात्रै सिकेर अथवा सिकाएर यो लाइफलाई चाहिँ अगाडि लान, ग्लोबल जुन सिचुएसनमा लान धेरै गाह्रो हामीले महसुस गरिरहेछौँ भने एउटा अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी बाहेकको एउटा अन्तर्राष्ट्रिय भाषा हामीले बच्चालाई दिन खोजिरहेका छौँ। त्यो चाहिँ हामीले यही अपकमिङ सेसनबाट हामी सुरु गर्छौँ। त्यसको लागि हामीलाई चाहिँ हाम्रो बोर्डले हामीलाई निर्देशन चाहिँ चाइनिज र स्पेनिसमा जाऊ, कसैले चाइनिज सिक्छन् कसैले स्पेनिस सिक्छन्, त्यो हामीले गर्न खोजिरहेका छौँ। र हाम्रो अरू धेरै कुराहरूलाई हामीले पढाइका सँगसँगै अरू विभिन्न किसिमका गतिविधिहरू हामी यहाँ निकाल्छौँ बच्चाहरूको ट्यालेन्ट बाहिर निकाल्नको लागि।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि यहाँ फोकस भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
सर साह्रै खुसी लाग्यो श्याम सर, तपाईँले हामीलाई समय दिनुभयो, हाम्रा कुराहरू समाजसम्म जोडिदिने पटक पटक तपाईँले हामीलाई यो समय दिनुभएको छ, त्यसको लागि हामी यहाँको टिमप्रति र यहाँप्रति हामी साह्रै नै कृतज्ञ छौँ। र यस्ता कार्यक्रमहरूमा तपाईँहरू आइदिएर तपाईँको मिडियामा राखिदिएर विभिन्न हाम्रो स्कुलका फ्यामिली बाहेक अरूले पनि सुन्ने गरी जुन यहाँले हामीलाई प्रचार प्रसारमा सहयोग गरिदिनु भएको छ, यसले जुन एउटा हाइट लिने कुरामा यहाँले हामीलाई मद्दत गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँलाई पनि यहाँको उत्तरोत्तर प्रगतिको लागि पनि कामना गर्दै म बिदा लिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much, thank you so much, thank you so much.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ केयु सिटी स्कुल कलेजका डाइरेक्टर प्रिन्सिपल चिरञ्जिवी निरौलासँग। आजको कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म।
म श्याम कार्की पनि बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्ते।